नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा र आज हामी सामाजिकको एकाइ नम्बर 10 को पहिलो र दोस्रो पाठ, दुईटा पाठको लागि मैले एउटै भिडियो यहाँ बनाइराखेको छु। नेपालको जनसंख्याको आकार र वृद्धिदर भन्ने एउटा पाठ र नेपालको जनसंख्याको बनोट भन्ने दोस्रो पाठ, यो दुईटा पाठका विषयमा आज हामी चर्चा गर्छौँ। सुरुमा बुझौँ जनसंख्या भनेको के हो। अब शाब्दिक अर्थमा भन्ने हो भने जन भनेको मान्छे अथवा मानिस, संख्या भनेको कतिजना त, त्यसको परिमाण हैन, क्वान्टिटी। सो जनसंख्या भनेको के रहेछ भन्दाखेरि कतिजना मान्छे भन्ने बुझिन्छ। तर यसको परिभाषा तपाईले लेख्ने बेलामा कसरी लेख्नु पर्यो भने कुनै एक निश्चित भूगोलमा निश्चित समयमा बसोबास गर्ने मानिसहरूको कुल परिमाणात्मक संख्यालाई जनसंख्या भनिन्छ। भन्नुको मतलब जनसंख्या भनेको चाहिँ कुनै एउटा पर्टिकुलर स्थानको त निकाल्ने हो नि त हामीले, पोखराको कति अथवा नेपालको कति अथवा काठमाडौँको कति, चाइनाको कति अथवा वर्ल्डको कति, त कुनै एउटा स्पेसिफिक अथवा कुनै पनि एउटा पर्टिकुलर स्थानको कुनै पनि एउटा पर्टिकुलर समयमा, अब आज जति पपुलेसन छ 20 वर्ष पछाडि त्यति पपुलेसन नहोला। सो सर्टेन ठाउँको सर्टेन टाइममा त्यहाँ कतिजना मान्छे बस्छन् त्यसलाई नै के भनिन्छ, जनसंख्या भनेर भन्ने गर्छौँ। अब जनसंख्याले चाहिँ विभिन्न तरिकाले डिभाइड अथवा वर्गीकरण गरिएको हुन्छ। जस्तो कि उमेर समूहमा हेर्ने हो भने बालबालिका, युवा, वयस्क, वृद्धावृद्ध यिनीहरूको जनसङ्ख्या सबै निकालिन्छ, टोटल जनसङ्ख्या यसरी काउन्ट गरिन्छ। अथवा भनौँ बनोटको आधारमा हेर्ने हो भने विभिन्न जाति, अब नेपाल त झन् कस्तो छ भने बहुजातीय मुलुक, बहुभाषिक मुलुक, बहुसांस्कृतिक मुलुक हो। त्यही भएर जात जातिमा कति जनसङ्ख्या छन्, अब अनि भाषाभाषी, अब गुरुङ भाषा बोल्ने, नेपाली भाषा बोल्ने कति छन्, क्षेत्रीय आधारमा कुन प्रदेशमा कति हैन, लैङ्गिक चाहिँ आधारमा यो पुरुष कति, महिला कति, यौनिक तथा लैङ्गिक अल्पसंख्यक कति, धर्मको हिसाबमा हिन्दू धर्म मान्ने, बौद्ध धर्म मान्ने, किराँत धर्म मान्ने, इस्लाम धर्म मान्ने, यसरी चाहिँ जनसङ्ख्याको वर्गीकरण पनि हामीले गर्न सक्छौँ। अब जनसङ्ख्या कति छ भनेर थाहा त पाउनु पर्यो नि त। हो, जनसङ्ख्या कति छ भनेर थाहा पाउने जुन प्रक्रिया छ, जुन प्रोसेस छ, त्यसलाई नै हामी के भन्छौँ, जनगणना भनेर भन्ने गर्दछौँ। जनगणना भनेको के रहेछ भन्दाखेरि कुनै निश्चित स्थानमा जनसङ्ख्याको परिमाण निकाल्ने प्रक्रिया है, यो एउटा प्रक्रिया हो। कुनै पनि ठाउँमा कुनै पनि एउटा समयमा कति जनसङ्ख्या छ भनेर निकाल्ने जुन प्रोसेस छ, जुन प्रक्रिया छ, त्यसलाई जनगणना भनेर भनिन्छ। अब विभिन्न देशहरूमा चाहिँ जनगणना गरिन्छ, कुनैमा एक एक वर्षमा गरिएला, कुनैमा दुई दुई वर्षमा गरिएला, कुनैमा पाँच पाँच वर्षमा गरिएला। र हाम्रो नेपालमा चाहिँ 10-10 वर्षमा जनगणना गर्ने गरिन्छ। र नेपालमा सबैभन्दा सुरुमा जनगणना कहिले गरिएको थियो? विक्रम सम्वत 1968, याद गर्नु है। विक्रम सम्वत 1968मा नेपालमा प्रधानमन्त्री थिए चन्द्र शमशेर। त चन्द्र शमशेरको पालामा नेपालमा पहिलोपल्ट जनगणना गरिएको थियो। त्यसै गरी तपाईँलाई सोध्ला कि सबैभन्दा सुरुको चाहिँ वैज्ञानिक अथवा व्यवस्थित जनगणना कुन थियो भनेर सोध्यो भने 2009 देखि 2011, यो 2 वर्ष लागेर गरेको थियो जनगणना, पाँचौँ जनगणना। पाँचौँ जनगणना भनेको पहिलो वैज्ञानिक तथा व्यवस्थित भनेको एकदम मिलाएर गरिएको यो जनगणना थियो, नत्र योभन्दा अगाडि ऱ्यान्डम रूपमा जनगणना गरिएको थियो भने सबैभन्दा सुरुमा कम्प्युटरको प्रयोग कुन जनगणनामा गरियो भनेर भन्यो भने सातौँ जनगणना है। विक्रम सम्वत 2028 सालमा भएको सातौँ जनगणनामा पहिलोपल्ट नेपालमा कम्प्युटर ल्याइएको थियो, त्यो कम्प्युटरको प्रयोग गरिएको थियो। IBM 1401 भन्ने यो इन्टरनेसनल बिजनेस मेसिन भन्ने कम्पनीले बनाएको सेकेन्ड जेनेरेसनको कम्प्युटर IBM 1401 पहिलोपल्ट प्रयोग गरिएको थियो सातौँ जनगणनामा। र जुन अहिलेको हाम्रो जनगणना 2078 सालको जनगणना छ, यो चाहिँ 12औँ जनगणना हो। र हामीले केही तथ्याङ्कहरू चाहिँ याद गर्नुपर्छ। त 12औँ जनगणना 2078 को अन्तिम नतिजा अनुसार, अब तपाईँहरूको बुकमा हेर्ने हो भने चाहिँ प्रारम्भिक नतिजा अनुसार छ, तर मैले अन्तिम नतिजा अनुसार लिएर आएको छु। यो अन्तिम नतिजा पनि आइसकेको छ, तपाईँहरूको बुक प्रिन्ट हुँदाखेरि चाहिँ अन्तिम नतिजा आएको थिएन। त यो 78को जनसङ्ख्या जनगणना को चाहिँ नारा के थियो त, मेन नारा, यसको थेम के थियो भनेर सोधिहाल्यो भने मेरो गणना मेरो सहभागिता, यो नारा थियो। अब नेपालको टोटल जनसङ्ख्या कति रहेछ त भन्छ नि मान्छेले, यो 3 करोड जनसङ्ख्या पुगिसकेछ भनेर भन्छन्, त्यस्तो होइन। नेपालको कुल जनसङ्ख्या 2,91,64,578, यो याद गर्नु है, यो याद गर्नै पर्छ तपाईँले। 2,91,64,578 नेपालको कुल जनसङ्ख्या, जसमध्ये पुरुषहरू कति रहेछन् त 48.87% भने महिला चाहिँ 51.13% भनेको नेपालमा केटाभन्दा केटी चाहिँ अलिकति धेरै रहेछन् हैन, 50% भन्दा थोरै कम।
48.87% पुरुष र महिला चाहिँ 51.13%। अब लैङ्गिक अनुपात हेर्ने हो भने कति छ? लैङ्गिक अनुपात 95.59 छ। अब के हो यो लैङ्गिक अनुपात? सेक्स रेसियो भन्छन्। भनेको हरेक 100 जना महिलाको लागि कतिजना पुरुष चाहिँ नेपालमा रहेछन्? 95.59 जना पुरुषहरू। 100 जना महिलाको लागि 95.59 जना पुरुषहरू चाहिँ नेपालमा रहेछन्। यहाँको जनसङ्ख्यालाई हेर्ने हो भने यसलाई हामी भन्छौँ लैङ्गिक अनुपात। अब जनघनत्व कति छ त? 198। नेपालको पपुलेसन डेन्सिटी 198 भन्नुको मतलब के हो? 1 किलोमिटर स्क्वायर एरिया, 1 वर्ग किलोमिटर क्षेत्रफलमा भनेको 1 किलोमिटर लम्बाइ र 1 किलोमिटर चौडाइ भएको कुनै पनि क्षेत्रको एरिया कति हुन्छ? क्षेत्रफल 1 किलोमिटर स्क्वायर हुन्छ। त 1 किलोमिटर स्क्वायरमा नेपालमा चाहिँ 198 जना बस्ने रहेछन्। त्यही भएर नेपालको जनघनत्व कति हो? Population density 198। Similarly नेपालको यो 78 सालको जनगणना अनुसार वार्षिक वृद्धिदर कति छ? 0.92% रहेको छ। अब यो चाहिँ वार्षिक भनेको एक वर्षको है, एक वर्षको वृद्धिदर कति रहेछ? 0.92%। अब 2068मा क्यालकुलेट गरिएको थियो पपुलेसन, 2078मा पनि क्यालकुलेट गरियो, 10 वर्षको ग्रोथ रेट निकालियो, त्यसलाई डिभाइड बाई 12 गरियो र एक वर्षको के आयो त? हाम्रो एभरेज एनुअल ग्रोथ रेट, वार्षिक वृद्धिदर कति आयो? 0.92%। र औसत परिवार सङ्ख्या, नेपालमा औसत परिवार सङ्ख्या भनेको एउटा परिवारमा कतिजना मान्छेहरू, कतिजना सदस्यहरू हुने रहेछन् त भन्दा 4.37, एउटा परिवारमा 4.37 मान्छे बस्दा रहेछन्। भनेको नेपालमा चाहिँ प्रायः जसो अब न्युक्लियर फ्यामिली सिस्टम चाहिँ धेरै रहेछ है भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ है। यो थोरै जनगणनाको तथ्याङ्कहरू चाहिँ तपाईँहरूले याद गरिराख्नु होला। यो तपाईँलाई जनसङ्ख्याको प्रश्न आयो भने यो कुराहरू जहाँ पनि तपाईँले लेख्न सक्नुहुन्छ है। अब नेपालको जनसङ्ख्याको आकार र वृद्धिदर हामीले हेर्ने हो भने अब यो सबै तपाईँले तथ्याङ्क याद गरिराख्नु पर्दैन, यो याद गर्न जरुरी पनि छैन। मैले तपाईँलाई केही बुझाउनको लागि मात्रै यहाँ ल्याएको छु। हाम्रो 1968बाट 2078सम्म जनगणना भइसकेको छ, 12 पल्ट भइसकेको छ। मैले यो 12 जनगणनाको जनसङ्ख्या कति थियो र जनसङ्ख्या वृद्धिदर कति कति छ भनेर टक्क लगाएर यहाँ लेखेर राखिदिएको छु है। अब थोरै म एनालाइटिकल पाटोमा जान्छु। यहाँ तपाईँले हेर्नुभयो भने विक्रम सम्वत 1977 र विक्रम सम्वत 1987मा यहाँ जनसङ्ख्या वृद्धिदर ग्रोथ रेट कति छ? -0.13 र -0.07। कहीँ पनि माइनस छैन, यहाँ माइनस छ। माइनसलाई हामी के भन्छौँ? ऋणात्मक भन्छौँ। प्लसलाई धनात्मक, माइनसलाई ऋणात्मक। यानि कि दोस्रो र तेस्रो जनगणनामा जनसङ्ख्या वृद्धिदर के रहेछ? ऋणात्मक रहेछ। किन ऋणात्मक भयो भनेर सोधिदिएला क्या तपाईँहरूलाई। त्यति बेला किन ऋणात्मक भयो भने एउटा त इन्फ्लुएन्जा भन्ने भाइरस लागेको थियो, त्यसको भ्याक्सिन पत्ता लगाइसकेका थिएन, त्यही भएर धेरै मान्छेहरू मरे। अर्को कुरो भनेको फर्स्ट वर्ल्ड वार चलिराखेको थियो कि, सो फर्स्ट वर्ल्ड वारको कारणले गर्दाखेरि धेरै नेपालीहरू मरेका थिए। अब युद्धमा बेलायतलाई सहयोग गर्न गएका थिए, त्यही भएर जनसङ्ख्या चाहिँ यहाँ घटेको हो। अब अहिले हामीले हेर्ने हो भने 0.92% छ। हेर्नुहोस् त यहाँ चौथो जनगणनामा 1.16, त चौथोदेखि हेर्ने हो भने यहाँ 12औँसम्म यो 80 वर्षमा 1% भन्दा कम भएको भर्खर हो। 2078मा पपुलेसन ग्रोथ रेट 0.92% छ, 1% भन्दा कम भएको छ। किन यस्तो भयो त भनेर पनि सोध्ला। अब किन भयो त भन्दाखेरि अहिले शिक्षाको स्तर बढेको छ हैन, धेरै नेपालीहरू शिक्षित भएका छन्, यहाँको स्वास्थ्य स्थितिमा सुधार आएको छ। अनि विवाह गर्दाखेरि पहिले छिटो छिटै विवाह गर्थे, बाल विवाह हुन्थ्यो, अहिले चाहिँ अलि एज लिएर 25 वर्षमा 26 वर्षमा महिलाहरूले पनि बिहा गर्छन्, त्यही भएर कम सन्तान जन्मिन्छ, त्यही भएर जनसङ्ख्या वृद्धि दर एकदम कम भएको हो हैन, प्रजनन दर एकदम कम छ नेपालमा, भनेको बर्थ रेट त्यही भएर कम भएको छ। सो जनसङ्ख्या वृद्धि दर पनि के छ? कम भएको हो। र ठ्याक्कै यसको अपोजिट हेर्ने हो भने 2.62% हेर्नुहोस् त, 2038 सालको जनगणनामा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर रहेछ। किन यो? अब ठ्याक्कै अशिक्षित भएर, धेरै चाहिँ बाल जन्मदर भएर हैन, स्वास्थ्य स्थिति राम्रो नभएर धेरै के भएको हो त यो 2.62% ग्रोथ रेट भएको 38 सालमा। त यो कुरा चाहिँ तपाईँले यसो एनालाइज गर्नु होला है त। अब जाउँ, यो दोस्रो पाठ रहेको छ जनसङ्ख्याको बनोट भन्ने, यो पनि हेरिहाल्यौँ। जनसङ्ख्याको बनोट भनेको के हो भनेर तपाईँलाई सोधिहाल्यो भने नि यो बहुत सजिलो छ। उमेर, लिङ्ग, मातृभाषा, धर्म, पेसा, जाति आदिका आधारमा गरिएको जनसङ्ख्याको वर्गीकरणलाई जनसङ्ख्याको बनोट भनिन्छ। यानि कि जनसङ्ख्याको बनोट भनेको के हो? जनसङ्ख्याको वर्गीकरण। जनसङ्ख्यालाई कसरी छुट्याइएको छ, के को आधारमा अरे? उमेरका आधारमा, पेसाका आधारमा, कुन कुन पेसा चाहिँ मान्छेले अपनाउँछन्, जात जातिका आधारमा, धर्मको आधारमा, उनीहरूले बोल्ने भाषाका आधारमा यदि जनसङ्ख्यालाई वर्गीकरण गरिन्छ भने त्यसलाई नै जनसङ्ख्याको बनोट भनेर भन्छौँ। जस्तो अब हामीले जनसङ्ख्याको बनोट लिङ्ग अनुसार हेर्ने हो भने 78 सालको जनगणनाको अन्तिम नतिजा अनुसार हो यो सबै मैले लेखेको तथ्याङ्कहरू। लिङ्ग अनुसार हेर्ने हो भने पुरुष कति रहेछन् हेर्नुहोस् त, 1,42,53,551 रहेछन्, भनेको 48.87%। महिला कति रहेछन्? 1,49,11,027 जना रहेछन्, भनेको 51.13%। र अन्य लिङ्गी भनेको चाहिँ यौनिक अल्पसङ्ख्यक भनेर हामी जसलाई भन्छौँ, ट्रान्सजेन्डर, थर्ड जेन्डर जसलाई भन्छौँ, त्यो चाहिँ 2958 जना रहेछन् जम्मा त्यति है। यो चाहिँ लिङ्ग अनुसारको वर्गीकरण भयो। अब यहाँ हेर्ने हो भने हाम्रो महिला धेरै छ, भनेको सेक्स रेसियो हामीले अघि भर्खर हेरिहाल्यौँ। सेक्स रेसियो हाम्रो 95.59 छ, भनेको मतलब हरेक 100 जना महिलाको लागि 95.59 जना केटाहरू छन् हैन। अब हाम्रो देशको विकास गर्नको लागि चाहिँ महिलाहरूलाई पनि के गर्नु पर्यो, विकास गर्नु पर्यो। महिला चाहिँ सुदृढीकरण अथवा सशक्तिकरण गर्नु पर्यो, नत्र देश विकास नहुने रहेछ नि त। किन? किनकि आधीभन्दा धेरै महिलै छन्, हो कि होइन? हो, यसरी यो कुरो बुझ्नु पर्यो। अर्को चाहिँ धर्म अनुसार हामीले हेर्ने हो भने नेपालमा चाहिँ यो 78 सालको जनगणना अनुसार 10 प्रकारका धर्महरू मानिन्छन् क्या, 10 प्रकारका, र सबैभन्दा धेरै चाहिँ हिन्दू धर्म मान्ने छन्। नेपाल त पहिले हिन्दू राष्ट्र थियो, तर अहिले हिन्दू राष्ट्र छैन है, अहिले धर्मनिरपेक्ष राष्ट्र भन्छौँ, भनेको सबै धर्महरू समान छन् भनेको सेकुलर स्टेट भनेर भनिन्छ। तर पनि सबैभन्दा धेरै धर्म कुन मानिन्छ? हिन्दू धर्म। हेर्नुहोस् 81.19%, 80% डिस्ट्रिक्सन आएछ पुरै है, 81.19% हिन्दू धर्म। 2 नम्बरमा छ बौद्ध धर्म, 3 नम्बरमा इस्लाम, 4 नम्बरमा किराँत र 5 नम्बरमा इसाई। यो टप 5 है, हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई, प्रकृति धर्म, बोन धर्म, जैन धर्म, सिख धर्म, बाही धर्म, यी 10 प्रकारका धर्महरू नेपालमा मानिँदो रहेछन्। भनेको नेपालमा धार्मिक सहिष्णुता पनि छ। यस्ता धेरै धर्म मान्ने मान्छेहरू छन्, तर पनि नेपालमा के छ? शान्ति कायम छ नि। धर्मको नाममा चाहिँ नेपालमा आन्दोलन हुन्छ त? हुँदैन नि। त्यही भएर धार्मिक विविधता नेपालमा छ र नेपाल एउटा शान्ति चाहिँ चाहने, शान्ति खोज्ने, शान्ति स्थापना गर्ने मुलुक हो भनेर हामीले भन्न सक्छौँ। अर्को छ, अब भाषा अनुसार हेर्ने हो भने 18 सालको जनगणना अनुसार नेपालमा कति प्रकारका भाषा बोलिन्छन्? 124 प्रकारका भाषा, 124 वटा त भाषा नेपालमा बोलिँदो रहेछन्। हेर्नुहोस्, सबैभन्दा धेरै चाहिँ कुन बोल्छन्? नेपाली भाषा। हेर्नु है, नेपाली भाषा चाहिँ 44.87% बोल्ने रहेछन् नेपाली भाषा नेपालमा है। यो मातृभाषाको रूपमा नेपाली भाषा चाहिँ 44.87 बोल्ने रहेछन्। त्यसपछि 2 नम्बरमा मैथिली, 3 नम्बरमा भोजपुरी भाषा, यो तराईतिर बोलिन्छ, थारू भाषा यो पश्चिमका तराई जिल्लाहरूमा, तामाङ भाषा, बज्जिका भाषा, यो बज्जिका भाषा भनेको मैथिली भाषा र भोजपुरी भाषालाई मिक्स गर्यो भने त्यो बज्जिका हुन्छ। अनि अवधि, नेवारी, मगर, डोटेली, यी टप 10 भाषाहरू भए, जम्मा जुम्मी 124 वटा भाषाहरू। अनि जातजाति अनुसार हेर्नुहोस्, यो जातजाति अनुसार नेपालको जनसङ्ख्याको बनोट। नेपालमा 12 जनगणनाको अन्तिम नतिजा अनुसार 142 जातजाति छन्, 124 भाषा, 10वटा धर्म, 142 जातजातिहरू। र सबैभन्दा धेरै के छन्? क्षेत्रीयहरू छन् है। क्षेत्रीयहरू 16.45% छन्। त्यसपछि बाहुनहरू, ब्राह्मणहरू 11.29%, मगरहरू 3 नम्बरमा आइपुगे हेर्नुहोस्, जनजाति 6.9%, थारू 6.2%। यसरी तामाङ, विश्वकर्मा, मुसलमानहरू 4.86% रहेछन्, नेवार, यादव, राई, यसरी चाहिँ 142 जातिहरू छन् नेपालमा। ठिक छ। भनेको नेपाल त एउटा के हो भने बहुजातीय र बहुभाषिक मुलुक पनि रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ होइन। पहाडमा, तराईमा र हिमालमा बस्ने जातजातिहरूले उनीहरूको आफ्नै प्रकारको भाषाहरू छ, आफ्नै प्रकारको वेशभूषाहरू छ, विभिन्न प्रकारका जातजातिहरू मिलेर बसेका छन् भनेर हामीले भन्न सक्छौँ। अर्को उमेर समूह अनुसार हेर्ने हो भने, उमेर समूह अनुसार जनसङ्ख्याको बनोट हेर्ने हो भने 15 वर्ष मुनिका भनेको 14 वर्षसम्मका कति रहेछन्? 27.83%। 15देखि 59 वर्ष उमेरका 61.96% र 60 वर्ष र 60 वर्षभन्दा माथिका 10.21%। यो तथ्याङ्कलाई हामीले कम्पेयर गर्ने हो भने नि 68 सालभन्दा अहिले हेर्ने हो भने यो बालबालिकाहरूको सङ्ख्या घटेको छ, अलि जन्मदर कम भएर। युवाहरूको सङ्ख्या अलिक बढेको छ। भनेको देशले विकासको गतिमा अघि बढ्ने समय यही नै हो, किनकि युवाहरू 68 सालको भन्दा अहिले धेरै छन्। 68 सालमा करिब 56% थिए, अहिले 15देखि 59 वर्षका 61% छन्। त यही बेलामा हो देशले आफ्नो श्रम शक्तिको प्रयोग गरेर देशलाई द्रुत गतिमा अघि बढाउने। र 60 वर्षभन्दा माथि 10.21% छन्, यो पहिलेको भन्दा अहिले बढेको छ। त वृद्ध वृद्धाको सङ्ख्या के भएको छ भने 68को जनगणनामा भन्दा 78 सालको जनगणनामा बढेको छ। त्यही भएर नेपाल सरकारले चाहिँ यो सामाजिक सुरक्षामा अलिकति विशेष ध्यान दिनु पर्यो भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ है। यो भयो जनसङ्ख्याको बनोट। यो केही तथ्याङ्कहरू छन्, तपाईँहरूले यसो याद गरिराख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यो तिनवटा याद गर्नु, यहाँको पाँचवटा, यहाँको पाँचवटा याद गर्नु, कतिवटा भाषा बोलिन्छ, कतिवटा जनजातिहरू छन् त्यो चाहिँ थाहा पाइराख्नु है। अनि तपाईँलाई यहाँबाट सोध्ने भनेको हिन्दू, बौद्ध, इस्लाम र इसाईको पर्सेन्टेजहरू कहिलेकाहीँ 1 मार्क्समा सोधिन सक्छ, त्यो या तपाईँले याद गर्नु होला। यो लिङ्ग अनुसारको चाहिँ तपाईँले सबै याद गर्नु है। टोटल पपुलेसन कति छ, पुरुष कति छन्, महिला कति छन्, र मैले तपाईँलाई भनिहालेँ सेक्स रेसियोहरू, जनघनत्व, यो सबै कुराहरू चाहिँ तपाईँले याद गरिराख्नु। साक्षरता कति छ भनेर सोधिहाल्यो भने 76.25% है, 76.25% चाहिँ नेपालमा साक्षर छन्। तिनीहरूलाई चाहिँ लेख्न पढ्न आउँछ भनेर भनेको है, अक्षरहरू चिन्छन् भनेको। ल, यो भयो जनसङ्ख्यासँग रिलेटेड केही कुराहरू। अब नेक्स्ट म भिडियोमा जनसङ्ख्या वितरण र अरू अरू यो युनिटको भिडियोहरू बनाउला। तपाईँहरूले यो सोसलको सबै भिडियोहरू चाहिँ यहाँको प्लेलिस्टमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। हस् त, धेरै धेरै धन्यवाद।